श्रम भनेको कोदाली अनि त्यो साबेलहरू चलाएर मात्रै हुने होइन। श्रम भनेको कम्प्युटरबाट 18 घन्टा काम गरेर पनि गर्न सकिन्छ। श्रम भनेको 12 घन्टा पढाएर पनि गर्न सकिन्छ। श्रम भनेको मेसिनलाई अपरेटिङ गरेर तपाईँको 24 घन्टा बसेर पनि श्रम गरिन्छ। मैले श्रम गर्ने खालको मतलब बलको कामहरू कोदाली गर्ने जस्तो त मैले गरेको छुइनँ। त्यो कारण पनि म त्यहाँ गएर अलिकति चटक देखाउनु आयो भन्ने खालको म किन गरौँ, म जब गर्नुहोस् त्यो मैले उयो चाहन्न भने भन्ने हो। र अर्को भनेको म चाहिँ अलिकति टेक्नोलोजीबाट चाहिँ बढ्नुपर्छ भन्ने खालको मान्छे, मेरो भिजन मेरो विचार भएको कारणले पनि त्यसलाई अलिकति मेरो मन नगएको हो। त्यो चाहिँ
जसले एक चपरा माटो उठाएको छैन, जसले डुकु बोकेको छैन, जसले श्रमको महत्त्व उसलाई हामीले सिकाउने हो भन्नुहुन्छ नि।
हजुर त्यसमा उहाँको होला, तर मेरो चाहिँ त्यो छैन। किनकि सहरलाई सहर जस्तो बनाऊ, टेक्नोलोजी त त्यतिकै बनेको होइन। हामीले के कुरा बुझ्नुपर्छ भने 20 रुपियाँ जोगाउनका लागि कहिले मैले हिँड्दै हिँड्दै यात्रा तय गर्नु पर्थ्यो भने कहिले काहीँ समय जोगाउनको लागि मैले 20 रुपियाँ खर्च गर्नुपर्छ। भनेपछि त्यहाँ आवश्यकता महसुस हुन्छ। जहाँ आवश्यकता महसुस हुन्छ टेक्नोलोजीलाई पनि युज गर्ने, जहाँ आवश्यकता महसुस हुन्छ त्यहाँनिर श्रमदान पनि गर्ने। यसरी बुझ्नु।
श्रमदानबाटै देश बनाउने निर्माण गर्ने कुरो छ नि।
सक्नु भएदेखि सम्भव भयो भने त राम्रो कुरा हो, शुभकामना पनि छ। तर सधैँभरि हामीले एउटै कुराले मात्रै विकास भएको विश्वमा इतिहासमा काहीँ पनि छैन।
जुन श्रमवाद हर्कवाद भनिन्छ नि, श्रमदानबाटै देश बनाउने, माटो नछुनेलाई पार्टीको सदस्यता पनि नदिने भन्ने कुरो छ। तपाईँलाई चाहिँ त्यो विश्वास लाग्दैन?
म त्यसमा विश्वास गर्दिनँ।
तपाईँ चाहिँ श्रमदानमा नजाने, तपाईँको टिमको चाहिँ जाने, यसलाई चाहिँ कसरी बुझ्ने त?
व्यक्तिगत इच्छाको कुरा हो। मैले मेरो टिमहरूलाई कहिले पनि श्रमदानमा जानुपर्छ भनिनँ। उहाँहरू स्वेच्छाले जानुभयो, म स्वेच्छाले गइनँ। कुनै पनि रोकटोक भन्ने कुरै हुँदैन त्यसमा।